के भयो तिमीलाई?
खोइ खोक्दा खोक्दै गर्नुभएछ, मुखबाट पनि रगत आइरहेछ।
आकाश, हेर यसरी गाह्रो हुने गरी किन काम गरिरहेको छौ?
मैले घरको आधा काम सफाइ गरिदिएँ भने देवीलाई त सजिलो हुन्छ। अनि त यसले मलाई हेप्छ। यसलाई म हेप्न त कहाँ दिन्छु र? मैले यसलाई तल लगाएरै छाड्छु।
कति टिबी भएको त होइन, तिम्रो चेकअप गर्नु जाउँ।
होइन नमुना, तिमीले केही पर्नु पर्दैन। कहिलेकाहीँ मलाई यस्तै हुन्छ, यो सामान्य हो, आत्तिनु पर्दैन। ल अहिले म
हामी असल साथी बन्न सक्छौँ।
मैले तपाईँलाई यदि यो सरिताले बिहे गरेर गई भने कमसेकम मलाई एउटा बोझ त कम हुन्थ्यो। एकजनालाई मान सम्मान गर्न र यिनको टर्चर त भोग्नु पर्थेन। हे भगवान, यो अवस्था पनि चाँडै पुरा होस्।
छोरा बुहारीले पनि मलाई आमाको जस्तो व्यवहार गरेन, छोराले पनि उसको श्रीमतीलाई छुट्टै व्यवहार, म आमालाई छुट्टै व्यवहार गर्छ बाबु।
अनि नानी, तपाईँले पनि त्यो केटालाई मन पराउनुहुन्छ?
मैले त्यस्तो सोचेको छैन भाउजू।
नानी, मलाई त केटा एकदम ठिक लाग्यो। अब त्योसँगको सम्बन्ध अगाडि बढाउँदा हुन्छ।